उखु कृषकहरू विभिन्न माग राख्दै काठमाडौँमा आन्दोलित भएका छन्। उनीहरूले विगतमा सरकारसँग भएका जस्ता सम्झौता त्यही अनुसार कार्यान्वयन हुनुपर्छ भनेर आन्दोलित भएका हुन्। उनीहरूले विगतमा सरकारसँग भएको जुन प्रति क्विन्टल 70 रुपियाँ छ त्यो 35 रुपियाँमा झारेको विरुद्ध पनि आन्दोलन गरेका छन्।
सरकारले लोकप्रिय हुनका लागि यसलाई अनुदानको नाम दियो। अहिले पनि अनुदान होइन, यो हाम्रो हक हो। जुन चाहिँ मूल्य खाद्य पदार्थमा जुन चाहिँ भ्याट लगायो त्यो भ्याटबाट उठेको 70% जुन हामीलाई दिनुपर्थ्यो त्यो हाम्रो हक हो, हामीसँग गरेको सम्झौता हो। हाम्रो अहिले पनि माग के छ भने जुन हामीसँग गतका वर्षहरूमा त तपाईँहरूले 70 रुपियाँ दिने भनेर चाहिँ मूल्य निर्धारण गर्नुहुन्थ्यो त्यो हामीलाई चाहियो। यसपालि मूल्य निर्धारण गर्दा उद्योगलाई मात्र 20 रुपियाँ बढाउनु भयो, उहाँहरूले आफूले दिने 70 रुपियाँ चाहिँ कायम गर्नु भएन। जब बजेटमा नआएपछि किसानहरू आन्दोलित हुन थाले, मन्त्री परिषदले चोरीले अझ पनि त्यसलाई हामीसँग प्रश्न भएको छैन है, अब उनीहरूले निर्णय गरिरहेको छ के छ त्यो भएको छैन, तर किसानहरू प्रतिनिधिहरूलाई त्यो जानकारी छैन कि 35 रुपियाँ प्रति क्विन्टल दियौँ भनेर मौखिक मात्र भन्नुहुन्छ।
यो चाहिँ राज्यले चाहिँ पहिला चाहिँ उखु किसानलाई अनुदान दिने गर्दै थियो होइन, अनि त्यो अनुदान मार्फत चाहिँ किसानहरूले चाहिँ तपाईँको उद्योगलाई चाहिँ त्यो रकमहरू दिनुहुन्थ्यो। पछिल्लो समय अनुदान कटौती भयो के, कटौती हुने बित्तिकै किसान चाहिँ मारमा परे। किसानले त त्यही मूल्यमा उद्योगलाई दिइराख्नु भएको छ, तर अनुदान कटौती हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो जति रकम पाउनुपर्ने थियो उहाँ पाइएन। तर राज्यले चाहिँ योभन्दा अगाडि उहाँहरू दुई ढाई वर्ष अगाडि पनि आउनु भएको थियो, सडकमा हुनुहुन्थ्यो, म पनि थिएँ त्यतिखेर चाहिँ अब थोरैजना आउनु भएको थियो। त्यतिखेर चाहिँ के भयो भने चाहिँ राज्यले चाहिँ वार्तामा बोलायो, वार्तामा बोलाएपछि चाहिँ राज्यले चाहिँ त्यो हुन्छ नि लिखित सम्झौता गर्यो होइन, तर कार्यान्वयन गरेन के।
हामी किसान मार्गमा धेरै पीडित छौँ, किनकि हामी ज्यान लिएर कञ्चनपुरबाट काठमाडौँ आइपुगेका छौँ, तर हामीलाई अनुदानमा केही छैन। हामीलाई 35 रुपियाँ अनुदान दिन्छु भनेर हामी भ्रममा फैलाइरहेका छ। हामी भिख माग्न आएकै छैनौँ, हामी आफ्नो अधिकारको लागि आएका छौँ र हामी 70 पहिला पाइरहेका थियौँ, अहिले हाम्रो 35मा ल्याइदिएको छ। अझ हामी यो कार्यक्रमलाई हामी निरन्तर जबसम्म माग पुरा हुँदैन तबसम्म हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हामीले यो जुन हाम्रो उखुको प्रति क्विन्टल 585 रुपियाँ थियो, त्यसपछि हामीलाई प्रति क्विन्टल सरकारले 70 रुपियाँ प्रति क्विन्टल दिँदै आएको 10 वर्ष भइसक्यो। यो वर्ष आएर चाहिँ त्यो 70 रुपियाँ हामीलाई सरकारले नदिने भन्ने हो, रेड बुकमा जुन आउनुपर्ने हो हाम्रो 70 रुपियाँ प्रति क्विन्टल पाउने, त्यो चाहिँ राखिएन। त्यसकारण चाहिँ हामी चाहिँ बाध्यता भएर यस सरकारको विरुद्धमा र हाम्रो किसानको हक हितको लागि चाहिँ काठमाडौँ आउन बाध्य भएका छौँ।
कृषि प्रधान देशमा कृषक नै आन्दोलनमा आउनु दुःखद कुरा हो। यस विषयमा सरकारले पक्कै पनि बुझ्नुपर्ने हो, तर बुझ्न सकिरहेको छैन। उखु कृषकहरूले विभिन्न पटक सरकारसँग आफ्नो न्यायको माग राख्दै आन्दोलन गरिरहेका छन्, तर पनि सरकारले उनीहरूका जायज माग अहिलेसम्म सम्बोधन गर्न सकेको छैन। अहिले पनि उखु कृषकहरू काठमाडौँमा आएर आफ्ना मागहरू राखिरहेका छन्। उनीहरूका मागलाई तत्काल सम्बोधन गरेर उनीहरूलाई कृषि कर्ममा लाग्न राहत दिनुपर्ने सरकारको मुख्य जिम्मेवारी हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।